जस्तो व्हिलचेयरमा कसरी चाहिँ त्यो लडेको प्लेयर होस् होइन, त्यो प्लेयरलाई चाहिँ व्हिलचेयरसम्म कसरी राख्ने, व्हिलचेयरमा कसरी बसाउने, कसरी रेस्क्यु गर्ने।
कृपया यससँगै अहिलेसम्मको स्कोर रहेको छ बिआई 4 एसआइएफसी 2।
अर्को कुरा जुन बाहिरबाट आउने खेलाडीहरूलाई एउटा wheelchair accessible ground floor होस् या चाहिँ कुनै पनि त्यस्तो ठाउँमा आवासको लागि, लजिङको लागि व्यवस्था गरिदिनु भयो भने हाम्रा कम्तीमा अलिकति भए पनि जुन मेन अघि मैले उल्लेख गरेका समस्याहरू हुन् ती समस्याहरूबाट कम्तीमा हामी चाहिँ
बल अगाडि एसआइएफसी बलमा निकै नै राम्रो पास,
बस अलिकति कम हुन्छ, सहजीकरण हुन्छ।
अलिकति सजिलो सहजीकरण हुन्थ्यो।
निकै
तपाईँहरू खेल
अब टोयलेटको समस्या छ, लङ टोयलेटको प्रब्लम छ, सर्ट टोयलेटको प्रब्लम छ, इभन स्पाइनल कर्ड इन्जरी भएको भाइ बहिनीहरूलाई त
पोइन्ट। नम्बर 4
झन् गाह्रो।
सेन्सेसन छैन, बेडसोरहरूको प्रब्लम हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि युरिन इन्फेक्सन हुन सक्ने सम्भावना प्रबल छ।
बल अगाडि बढाउँदै
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँहरू चाहिँ यहाँ जसरी आज यो अपाङ्गता भएको खेलाडीहरू विशेष गरेर महाकालको आज आयोजनामा तपाईँहरू यहाँ खेल्दै हुनुहुन्छ,
हाम्रा विभिन्न मिडिया पार्टनर साथीहरूलाई पनि शुभकामना दिनुभएकोलाई धेरै धेरै धन्यवाद।
हजुर,
यसको बारेमा अलिकति बताइदिनुहोस् न, के रहेछ यो खासमा?
सम्पूर्ण मिडिया कर्मीहरू हाम्रो व्हिलचेयर बास्केटबलको
यो सर्वप्रथम यहाँहरू सबैजनालाई मेरो फेरि पुनः एउटा नमस्कार।
देब्रो सहभागिता र पूर्व अनुसन्धानमा हजुरहरूको मिडियाको ठुलो हात हुनेछ भन्ने आशा राखेका छौँ।
अनि यो जुन हामीलाई पोखरादेखि सम्भवतः यो चौथो संस्करणसम्म आइपुग्दाखेरि पोखरालाई सम्झिनु भएकोमा महाकाल यो आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
व्हिलचेयर बास्केटबल तारा स्पोर्ट्स गेम हामीले
हामी चाहिँ पोखरा हरियो खर्क अस्पतालबाट प्रतिनिधित्व गर्दै आएका हौँ। मेरो नाम चेतप्रसाद अधिकारी।
यहाँ सहभागी दिइनेछ।
म चाहिँ विगत लगभग 15-16 वर्ष अगाडिबाट यो व्हिलचेयर बास्केटबलको थोरै मैले यहाँ जोड्न चाहेँ। त्यस बेलादेखि सुरु गरे हो। व्हिलचेयर बास्केटबल नै सुरु भएको इतिहासलाई अहिले सम्झिँदाखेरि एकदमै गर्व लाग्छ, किनभने पोखरामा पहिलोपटक मेबी 2010बाट सुरु भएको होला।
बल गरुजा मगर राम्रो सर्भ थियो, तर सर्भको सदुपयोग भइरहेको छैन।
त्यति बेला चाहिँ व्हिलचेयर बास्केटबल भनेको नै के हो भन्ने कुरा कतिपयलाई जानकारी पनि थिएन र खेल्न सकिन्छ होला, खेलमा पनि अपाङ्गता भएको व्यक्तिहरू सहभागी हुन सक्छ होला, स्पेसली व्हिलचेयरमा बसेर आफ्नो एउटा खेल जगतलाई खेलकुदको माध्यमद्वारा अगाडि बढाउन चिनारी गर्न सकिन्छ होला, राष्ट्र समाज र आफ्नो लागि चिनाउन सकिन्छ होला भन्ने कुराको जुन खालको हामीले पहल गऱ्यौँ, त्यो पहलले आज यहाँसम्म महाकालले आयोजना गर्दासम्म आज मैले धेरै भाइ बहिनीहरूलाई देखेँ।
स्कोर एसआइएफसीको खातामा 2 पोइन्ट। एनआरबी जिमको जर्सी लगाएर खेल्नुभएका हाम्रा यहाँ एसआइएफसीका साथीहरूलाई पनि विशेष स्वागत सँगै मिठो अभिवादन। टाइम अब दुई क्वार्टर समाप्तिको सँगै फोर्थ द्वितीयबाट सङ्केत आएको छ।
त्यो देख्दाखेरि मलाई एकदमै गर्व लागेर आयो। त्यसको एउटा प्रतिफल आज महाकालले जुन कन्टिन्यू गर्दै हुनुहुन्छ चौथो संस्करणसम्म, आगामी दिनहरूमा पनि अवश्य पनि अझै मैले यहाँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने,
यसपछिको खेलको लागि कृपया रेडी भइदिनु होला।
जुन नेपाल अधिराज्यभरि छरिएर बसेका थुप्रै अपाङ्गता भएका व्हिलचेयरमा खेल्न पाए हुन्थ्यो भन्ने खेलकुदमा एउटा चाहना राख्ने, रुचि राख्ने हाम्रो समाजमा थुप्रै भाइ बहिनीहरू छन्। ती भाइ बहिनीहरूलाई पनि अझै हामीले चाहिँ व्यापक रूपमा अझै आउने वर्षमा आयोजना गर्दाखेरि कम्तीमा अहिले जस्तो पोखरालाई सम्झिनुभयो, आउने वर्षहरूमा जस्तो अब पूर्व सुदूरपश्चिममा पनि हाम्रो एउटा टिम छ होइन, व्हिलचेयर बास्केटबल विकास भइसकेको छ, अब धनगढीमा छ, नेपालगञ्जमा छ, सुर्खेतमा छ, त्यस कारणले गर्दाखेरि पूर्वमा छ, धरानमा छ, त्यस कारणले गर्दाखेरि ती भाइ बहिनीहरूलाई पनि आउने वर्षमा एउटा टिम, एज एउटा टिमको सहभागिता ठुलो कुरा हो।
कृपया माइक कसको हातमा छ कृपया जी हाम्रो मास अतिथिलाई दिइदिनु हुन अनुरोध गर्दछु।
जित हार भनेको आफ्नो ठाउँमा छ, जसले जिते पनि एउटा राष्ट्रको लागि जित्या हो, एउटा अपाङ्गता भएको व्यक्तिको लागि जितेको हो होइन, हार्नु पनि कमसेकम जित्नको लागि हारेको हो।
कृपया माइक कसको हातमा छ कृपया दिइदिनु होला।
त्यस कारणले गर्दाखेरि धेरै कुराहरू सिक्ने, जान्ने, बुझ्ने र भेटघाट गर्ने, आफूले आफूलाई ओहो म रहेछु, मसँग प्रतिभा रहेछ भन्ने खालको एउटा प्रतिभाहरू प्रस्फुटन गर्ने जुन मौका दिनुभएकोमा पुनः यस महाकाललाई
अहिलेसम्मको खेल एसआइएफसी काभ्रे भर्सेस बिआई चिचिमको खेलमा स्कोर बराबर भइरहेको छ।
प्रति हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्दै र आज मैले फेरि पुनः पोखराबाट सुरु भएको व्हिलचेयर बास्केटबल आज यहाँसम्म आउँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रा भाइ बहिनीहरू खेलेर आइसक्नु भएको छ, अन्तर्राष्ट्रिय प्लेयरहरू पनि उत्पादन भएको छ, उत्पादन नभएको होइन।
कृपया माइक कोसँग छ?
त्यसको लागि पनि उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै र यस महाकाललाई आउने वर्षहरूमा अझै यो महाकाल एकदमै व्यापक रूपमा अगाडि बढ्नेछ भन्ने अपेक्षा राख्दै
आफैमा तपाईँहरू चाहिँ अलि अशक्त हुनुहुन्छ नि त होइन?
एकदम हो।
अनि तपाईँहरूलाई चुनौती कस्ता किसिमका चुनौतीहरू छन्, सजिलो कतिको छ?
हामीमा चुनौतीहरूका बावजुद सजिलो चुनौती सजिलो छैन, एकदम च्यालेन्जै छ। तर नेपाल सरकारले अझै यो चुनौतीहरूलाई बुझ्न जरुरी छ ग्रास लेभलमा गएर, किनभने धेरै समस्याहरू छ हामीसँग। एउटा
सरकारले तपाईँहरूलाई कतिको सपोर्ट गरेको अवस्था छ अहिले पछिल्लो समयमा, स्थानीय सरकारले होस् अथवा सङ्घीय सरकारले?
सरकारको सहयोग अब खासै त्यति यो सहयोगलाई मैले त्यति सहयोग भन्दिनँ। सुरुवात चाहिँ गरेको छ, जमर्को गरेको छ, तर जुन रूपमा आम एबल पर्सनहरूलाई जुन खालको सेवा सुविधाहरू दिएको छ त्यो सरहको सेवा सुविधामा पुर्याइदिने हो भने हाम्रो जीवन एक त एकदमै स्ट्रगल छ। त्यो स्ट्रगललाई हेर्ने हो भने हामीहरू अगाडि आउनै सक्दैनथ्यौँ। अब टोइलेटको समस्या छ, लङ टोइलेटको प्रब्लम छ, सर्ट टोइलेटको प्रब्लम छ, इभन स्पाइनल कर्ड इन्जरी भएको भाइ बहिनीहरूलाई त सेन्सेसन छैन, बेडसोरहरूको प्रब्लम हुनसक्छ होइन।
झन् गाह्रो।
त्यो कारणले गर्दाखेरि युरिन इन्फेक्सन हुन सक्ने सम्भावना प्रबल छ, युटिआईहरू हुने समस्या प्रबल छ। एउटा व्हिलचेयर एक्सेसेबल टोइलेट को एउटा एकदमै ठुलो अभाव छ होइन। सार्वजनिक स्थलहरूदेखि लिएर कम्तीमा सरकारी कर कार्यालयहरूमा होइन, यस्ता जुन कार्यक्रमहरू अपाङ्गता मैत्री कार्यक्रमहरू जब सुरु गरिन्छ, अपाङ्गताहरू बिल्कुल आज उदाहरणको लागि यो बास्केटबलकै कुरा गरौँ, यो बास्केटबल जहाँ आयोजना गर्नुभएको छ यसमा अरू मैले केही देखिनँ।
अहिलेसम्मको स्कोर रहेको छ BI 4, SIFC 2।
एउटा यहाँहरूलाई सुझावको रूपमा मात्रै हाम्रा ती चुनौती र च्यालेन्जहरूलाई चिर्नको लागि पनि आउने वर्षहरूमा तपाईँहरूले कम्तीमा टोइलेट, सर्ट टोइलेट र लङ टोइलेट एक्सेसेबल भएको, मैत्रीपूर्ण भएको ठाउँमा आयोजना गरिदिनु भयो भने र
बल अगाडि बढाउँदै बिआई फेरि पनि मनोज एसआरसीका लागि मनोज निकै नै घातक हुन सक्छ। निकै नै राम्रो प्रयास तर स्कोर बनाउन सकेन।
अझै सजिलो हुन्छ,
अर्को कुरा जुन बाहिरबाट आउने खेलाडीहरूलाई एउटा wheelchair accessible ground floor होस् या चाहिँ कुनै पनि त्यस्तो ठाउँमा आवासको लागि, लजिङको लागि व्यवस्था गरिदिनु भयो भने हाम्रा कम्तीमा अलिकति भए पनि जुन मेन अघि मैले उल्लेख गरेका समस्याहरू हुन् ती समस्याहरूबाट कम्तीमा हामी चाहिँ
बल अगाडि एसआरसी बलमा निकै नै राम्रो पास,
बस अलिकति कम हुन्छ, सहजीकरण हुन्छ।
अलिकति सजिलो सहजीकरण हुन्थ्यो।
निकै नै राम्रो कोसिस थियो बल समाउन, तर हात भने बढाउन सकेन।
तपाईँहरू खेल्दै गर्दाखेरि चाहिँ कतिको अप्ठ्यारोहरू पर्छ? तपाईँहरू अब हातले चलाउनु पर्ने हुन्छ, दिमागले फेरि हातले त्यो बललाई माथि फाल्नु पर्ने हुन्छ होइन, बास्केट गर्नुपर्ने हुन्छ,
एकदम अवश्य अवश्य, हजुर हजुर, अवश्य अवश्य। अब हामी जस्तो हाम्रो लोयर लिम्बहरू त हाइटको कुराहरू छ, व्हिलचेयरको कुराहरू छ होइन, अनि आफ्नो अप्पर लिम्ब ब्यालेन्सको कुराहरू छ, आफ्नो प्रोटेक्सन गर्ने
हाइटको कुरा पनि छ त्यहाँ होइन? हजुर, आफू लडिन्छ,
यससँगै
कुराहरू छ होइन। खेल हो, खेल्दाखेरि व्हिलचेयर त अवश्य पनि ठोकिन्छ, त्यो खालको जोस
एसआरसी बल चलाउँदै
यो अलिकति रिस्क छ कि जस्तो लाग्यो हामीलाई चाहिँ,
बल अगाडि बढाउँदै एसआरसीका खेलाडी,
रिस्कीलाई कम गर्नको लागि हामीले
किनकि हाइटको कुराहरू भयो, प्लस तपाईँहरू हातले चाहिँ
कन्ट्रोल बनाउन सकेन, फेरि पनि
हजुर पर्पलिङ गर्ने हो, व्हिलचेयर पर्पलिङ
क्याच भने हुन
गरिराख्नु भएको हुन्छ,
हजुर
सकेन। निकै नै राम्रो
अनि तपाईँको बडी स्ट्रक्चर पनि मिलेको अवस्था हुन, कतिपय त्यहाँ ढलेको अवस्था हुन्छ, रेफ्रीले समयमा
होइन ढलेको अवस्था।
यससँगै कोर्ट चेन्ज भएको इसारा, हाफ कोर्ट भएको छ।
नउठाउँदाखेरि त तपाईँहरूलाई केही अलिकति गम्भीर चोट लाग्न सक्छ।
यो खालको यो समस्याहरू अझै भोलिन्टियरहरूलाई जुन ट्रेनिङको आवश्यकता पनि पर्दछ।
यसमा चाहिँ कसले चाहिँ हेर्छ खासमा?
जस्तो व्हिलचेयरमा कसरी चाहिँ त्यो लडेको प्लेयर होस् होइन, त्यो प्लेयरलाई चाहिँ व्हिलचेयरसम्म कसरी राख्ने, व्हिलचेयरमा कसरी बसाउने, कसरी रेस्क्यु गर्ने त्यो खालको ट्रेनिङहरू दिएर होइन भोलिन्टियरहरूलाई ठाउँ ठाउँमा अलिकति अवेर पनि हुने, प्लस चाहिँ त्यो ट्रेनिङ दिने र मेडिकल टिमहरू जुन हुन्छ, रेफ्रीको अनुमतिको कुरा आइरहेको थियो अघि,
र यससँगै अहिलेसम्मको स्कोर रहेको छ बिआई 4 एसआरसी 2। टाइम आउटको सङ्केत,
हजुर,
जब प्लेयर लडिरहेको छ भने रेफ्रीले चाहिँ रेस्क्यु गर्न सक्नुहुन्न भने अलरेडी त्यहाँ भोलिन्टियरहरूलाई के खालको इन्फर्मेसन हुनु पर्यो भने रेफ्रीहरूको अनुमति बिना पनि प्लेयर यदि लडेको छ भने निश्चित अब दुईजना तिनजना कतिजना त्यो मेन पावर लाग्छ भोलिन्टियर, त्यो भोलिन्टियरलाई आफ्नो स्वतःस्फूर्त त्यो खेलको कोर्टभित्र ग्राउन्डभित्र प्रवेश गर्ने अनुमति चाहिँ दियो भने कम्तीमा त्यो दुर्घटनाबाट
निकै नै राम्रो बल जित्न सफल निर्मल, निकै नै राम्रो स्कोर।
अलि राम्रो हुन्छ, सजिलीकरण हुन्छ।
राम्रो हुन्थ्यो, सजिलो।
होस्, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
कमन बिआई, निकै नै भर्खरै।
हस्, यहाँहरूलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। जय महाकाल।
सबिनको यो निकै नै राम्रो बास्केट गर्न सफल महाकाल क्लबका जर्सी नम्बर 23 सबिन थापा। बल अगाडि बढाउँदै नेपाल आर्मी र यो जर्सी नम्बर 27 को प्रयास। मात्र 1 मिनट 10 सेकेन्ड बाँकी र यो फल हुन पुगेको छ यहाँ। जोरदार ताली हाम्रो खेलाडीलाई, जोरदार ताली।
सुन्नु भएन जस्तो छ, तपाईहरुले जोरदार ताली दिनुहोला खेलाडीलाई। बल अगाडि बढाउँदै जर्सी नम्बर 6, जर्सी नम्बर 10 र यहाँ मिस हुन पुगेको छ।